यदि तपाईँ फुटबल फ्यान हो भने नेटफ्लिक्सको यो मिनी सिरिज हेर्न छुटाउनै हुँदैन। स्पेसली चेल्सी फ्यान हो भने त जसरी भए पनि हेर्नै पर्छ। रिसेन्टली नेटफ्लिक्समा रिलिज भएको sports drama documentary series Mourinho मैले हेरेँ र डिस्कस गरौँ कस्तो रहेछ। यो मिनी सिरिजमा टोटलमा 3वटा एपिसोड छ। हरेक एपिसोडको ड्युरेसन 1 आवर हो भने a perfect show to binge watch हो। यसको स्टोरीको कुरा गर्ने हो भने फुटबलको the most notorious coach, the special one Jose मोरिनोको starting days, rise, downfall, बिचमा हुने स्ट्रगल्स, च्यालेन्जेसहरू, विन्स, लसेस सबै कुराहरू यो मिनी सिरिजमा हेर्न पाइन्छ। चेल्सी फ्यानले हेर्नै पर्छ भनेको किनभने यसको फर्स्ट एपिसोड इन्टायरली चेल्सी क्लबको बारेमा छ, जब जोजे मोरिनो फर्स्ट टाइम आउँछ क्लबमा 2004मा। त्यसपछि त चेल्सीको राइज ह्वात्तै अगाडि बढ्छ होइन। यसको पोजिटिभको कुरा गर्ने हो भने यसको भिडियो क्वालिटी एकदमै सुपर्ब छ, नेटफ्लिक्स हो अभियसली पनि हुनै पर्यो। यो सिरिजमा ड्रामा, इमोसन, केओस, पोलिटिक्स सबै कुराहरू मजाले देखाइएको छ। टप सेलिब्रिटिजहरूलाई पनि देखाउँछ, जस्तै Zlatan Ibrahimovic, Sir Alex Ferguson, Didier Drogba, Frank Lampard, Eden Hazard, John Terry, Marcelo, Iker Casillas and so on. नेगेटिभ्सको कुरा गर्ने हो भने यसको फाइनल एपिसोडमा रोमा, म्यान युनाइटेड, टोटेनहाम, फिनरबासीहरूमा जान्छ नि, त्यो इन डेप्थमा केही पनि देखाएको छैन। मेनली चेल्सी, इन्टर मिलान र रियल म्याड्रिडलाई मात्रै हाइली फोकस गरेर बनाइएको छ। 5वटा एपिसोड जति बनाएर सबै क्लबको बारेमा अलिअलि मजाले देखाएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ। म यो मिनी सिरिजलाई एक्जाजुरेट नगरिकन 9 आउट अफ 10 रेट गर्छु। यदि तपाईँहरूलाई David Beckham, Neymar Junior, Conor म्याग्रेगरहरूको documentary series मन पर्यो भने यो पनि अभियसली पनि हजुरलाई मन पर्नेछ। Thank you for watching and binge better.